प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज म भाजपा नेतृत्व अनि गोर्खा वासभूमि गोर्खाल्यान्ड सम्बन्धी आलोचना लिएर उपस्थित भएको छु। भारतीय गोर्खा जातिको पौराणिक माग तथा मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड वर्तमान समयसम्म पनि फतेह हुन सकेको छैन। 40 दिनेदेखि लिएर 104 दिने आन्दोलनको भुमरीमा होमेर पनि यस मागको कुनै निचोड भने हुन सकेको छैन। कुनै पनि माग गर्नु उक्त क्षेत्रको विभिन्न समस्याहरू समाधान हेतु रहेको हुन्छ, तर यता गोर्खाल्यान्ड मागलाई लिएर अझै पनि केन्द्र सरकार अनि राज्य सरकार कुनै ठोस पहलतर्फ आएको छैन। गोर्खाल्यान्डको मुद्दालाई समर्थन गर्दै विगतदेखि वर्तमानसम्म पहाड तराई डुवर्सले तीनचोटि भाजपा उम्मेद्वारलाई बहुमतमा विजय बनाएको इतिहास साक्षी छ। यहाँ कुरा के छ भने बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषले दार्जिलिङ र अलिपुरद्वारमा आई भाजपा गोर्खाल्यान्ड सम्बन्धी कुनै वार्ता नगर्ने अनि भाषा अनि समुदायको आधारमा कुनै राज्य गठन नहुने बताएका थिए।
গোর্খাল্যান্ড আমাদের কখনো ইস্যু ছিল না, এখনো নাই। ওখানকার লোকের একটা সেন্টিমেন্ট আছে, আমরা গোর্খাদের উন্নয়ন চাই, সেটাই করব, তার জন্য চেষ্টা করব।
यस बयानले कता कता गोर्खा जनसाधारणलाई चोट पुर्याएको थियो, हताश पनि बनेको देखिन्थ्यो। तथापि भाजपाले बहुमत त्यस समयमा पनि आफ्नो झोलीमा हत्याउन सक्षम बनेका थिए। पहाडको जनता जनार्दनले प्रदान गरेको सांसदको मकुट लगाएर एसएस अहलुवालियाले उही जनताको स्थायी मागलाई सदनभित्र उजागर नगरेको देखियो। सांसदको यस्ता कार्यहरू देखेर दार्जिलिङ पहाडको क्षेत्रीय राजनीतिक दलहरूले पनि सांसदप्रति टीका टिप्पणी साथै विरोध जनाएको देखियो। हुन पनि सर्वसाधारण जनता जनार्दनलाई भाजपाले देखाएको सपनाले एउटा नौलो आशा भरोसा साँचेको थियो। एउटा स्थायी व्यवस्थाले पहाडको आर्थिकदेखि प्रत्येक क्षेत्रको अवस्था परिवर्तनसँगै मजबुत हुने सङ्कल्प गरेका थिए, सायद गरिबस्नेछन्। एसएस अहलुवालियाको कार्यकाल पश्चात भूमिपुत्रको शङ्खघोषले चुलिएको सांसद चुनावको होडबाजीमा भाजपा गठबन्धन क्षेत्र पार्टीहरूले मणिपुरका गोर्खेपुत्र राजु विष्टलाई दार्जिलिङको लोकसभा आसनबाट सांसदको ताज ओढाइदिए। यसचोटि गोर्खे सांसदले गोर्खा वासभूमिको मागलाई कतै फतै गर्छ कि भन्ने विश्वास गर्दै बृहत रूपमा भोट प्रदान गरेको विश्लेषकहरूको भनाइरहेको छ। सांसदले सदनमा क्षेत्रको वास्तविक समस्या तथा मूल मुद्दालाई बुलन्द गर्न माग्छन् मुद्दाप्रेमी जनता जनार्दन। सांसदले देशको मन्दिर मानिने सदनमा गोर्खाल्यान्डको बिललाई उजागर गरी पहाडको कुनै सकारात्मक पहल हुन्छ कि भन्ने ठान्छन् भारतीय गोर्खा समुदाय। यता भाजपा भने आफ्नो पार्टीको विस्तारसँगै पार्टीको धरातल बलियो बनाउनुको मुख्य लक्ष्य राख्दै अन्य विषयमाथि दार्जिलिङको नाम गर्दै सदनमा कुरा उठाउने गरेको विश्लेषकहरूको भनाइरहेको छ। सन् 2017मा भाजपा अध्यक्ष अमित शाहले गोर्खाल्यान्ड प्रसङ्गमा मिडियामा कुनै नकारात्मक टिप्पणी नगर्ने भाजपा नेतृत्वलाई बताएका थिए अनि 11 नोभेम्बरमा त्यही कुरालाई अगाडि ल्याएका थिए। तर अहिलेसम्म गोर्खाल्यान्ड प्रसङ्गमा कुनै सकारात्मक टिप्पणी समेत भाजपाको पक्षबाट नआएको ठान्छन् विश्लेषकगण। यता एक समयमा गोर्खाल्यान्डको समर्थनमा योगगुरु रामदेव बाबाले भारतीय गोर्खा समुदायहरूले गरेको छुट्टै राज्य गोर्खाल्यान्ड माग पाउनुपर्छ भनी आफ्नो मत पनि मिडिया सामु प्रकट गरेका थिए।
अब हमारे मीडिया के भाइयों को एक बड़ी उत्सुकता है, बाबा जी गोरखालैंड के बारे में क्या बोलेंगे। अच्छा, मैं आपसे पूछता हूं, बात आती है जब किसी राज्य के गठन की, तो वहां पर बात की जाती है कि भाई भाषाओं के आधार पर नए राज्य की गठन की बात करना न्यायपूर्ण नहीं है। एक तर्क दिया जाता है कि भाषा के आधार पर किसी नए राज्य की गठन की बात करना ये न्यायपूर्ण नहीं है। क्षेत्र के आधार पर किसी नए राज्य के गठन का प्रस्ताव रखना ये न्यायपूर्ण नहीं है। और किसी क्षेत्र के लोगों ने कोई विशेष योगदान किया हो तो उनको राज्य के रूप में कोई पुरस्कार देना ये न्यायपूर्ण नहीं है। मैं तीन बातों का उत्तर देता हूं। मैं आपसे पूछता हूं, पूरा हिंदुस्तान का नक्शा अपने दिमाग में बैठा लीजिए, जम्मू कश्मीर से लेकर के, हिमाचल से लेकर के, उत्तराखंड से लेकर के और इधर पूर्वोत्तर के 7 राज्यों से लेकर के के पश्चिम बंगाल से लेकर के उड़ीसा से लेकर के समुद्र के किनारे किनारे नीचे तक चले जाइए और आंध्र प्रदेश, कर्नाटक और बाद में तमिलनाडु, केरल और उधर छोटा सा एक राज्य गोवा और फिर महाराष्ट्र और फिर गुजरात और फिर मध्य प्रदेश और फिर बीच में दिल्ली के चारों तरफ आ जाइए और वहां पर पंजाब, हरियाणा सबको देखिए। मैं आपसे पूछता हूं, गुजरात में लोग क्या गुजराती बोलते हैं, इसके आधार पर उस राज्य का पृथक अस्तित्व है या नहीं? जब गुजराती बोलने वालों के लिए गुजरात बनाया जा सकता है तो ये न्यायपूर्ण है या नहीं? जब मराठी बोलने वालों के लिए महाराष्ट्र बनाया जा सकता है तो ये न्यायपूर्ण है कि नहीं? जब तमिल बोलने वालों के लिए तमिलनाडु बनाया जा सकता है तो ये न्यायपूर्ण है या नहीं? जब तेलुगु बोलने वालों के लिए तेलंगाना बनाया जा सकता है तो ये न्यायपूर्ण है या नहीं? जब असमिया बोलने वालों के लिए असम बनाया जा सकता है तो ये न्यायपूर्ण है कि नहीं? जब ओडिया बोलने वालों के लिए उड़ीसा बनाया जा सकता है तो ये न्यायपूर्ण है या नहीं? जब बांग्ला बोलने वालों के लिए पश्चिम बंगाल बनाया जा सकता है तो ये न्यायपूर्ण है कि नहीं? तो यहाँ पर गोरखा वालों के लिए गोरखालैंड की बात करने वालों को ये कहां से अन्यायपूर्ण हो जाता है? और यहाँ के सब लोग नेपाली बोलते हैं कि नहीं? मुझे भी नेपाली समझने तो आती है, बोलने में थोड़ी दिक्कत रहती है। और मुझे नेपाली भाषा के लिए उतना ही गौरव है जितना हिंदी भाषा के लिए गौरव है। देखो, भारत में कोई तमिल बोले, तेलुगु बोले, कन्नड़ बोले, मलयालम बोले, पंजाबी बोले, ओडिया बोले, बांग्ला बोले, सब बोले तो बोले भारतीय भाषा। कोई नेपाली बोले ना, अरे बोले ये उधर नेपाल देश का तो नहीं है। ये दृष्टि ठीक नहीं है। हिंदुस्तान में नेपाली भाषा को भी उतना ही गौरव होना चाहिए। बड़े संघर्ष के बाद नेपाली भाषा को भारतीय संविधान में जो अनुच्छेद बने हुए उसमें भारतीय भाषाओं की में सम्मिलित किया गया। माने नेपाली भाषा को संविधान की अनुसूची में भारतीय भाषाओं में सम्मिलित करने के लिए भी आंदोलन करना पड़ा, तो तुम्हें गोरखालैंड के लिए भी आंदोलन करना पड़े तो कोई नई बात नहीं।
यहाँ कुरा चाखलाग्दो के छ भने योग गुरु रामदेव बाबाले गोर्खाल्यान्डको मुद्दालाई राष्ट्रिय च्यानल मार्फत सर्वत्र भारतभरि नै उजागर गर्न सहयोग गरेका थिए। तर यता उक्त विषयमा भाजपा सरकार मौनता धारण गरी किन बसे यसको अहिलेसम्म कुनै स्पष्ट भएको छैन। वर्तमान दार्जिलिङ लोकसभा सांसद राजु विष्टले गोर्खाल्यान्ड मुद्दालाई दिल्लीको सदनमा जोडतोड रूपमा आवाज बुलन्द गर्छ नै भन्ने पूर्ण विश्वास रहेको थियो आम जनता जनार्दनमा। भाजपाले स्थायी राजनीतिक समाधान अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दै आए तापनि अहिलेसम्म उक्त सल्युसन के हुन् अझै स्पष्ट पारेका छैनन्। वर्तमानमा विपक्षी क्षेत्रीय राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चा विनय हेमाले बारम्बार सांसदलाई उक्त विषयमाथि पनि चाप दिँदै साथै गोर्खाल्यान्डको मुद्दालाई नै सांसदले उजागर गर्नुपर्छ भन्ने बयानबाजीहरू गर्दै आइरहेका छन्। हालैमा हेर्नु हो भने गोजमुमो अध्यक्ष विनय तामाङले सांसद राजु विष्टले गोर्खाल्यान्डको बिल सदनमा प्रस्तुत गरे आफू सांसदलाई सलाम गर्ने एउटा सभाद्वारा बयान दिएका थिए।
राजु विष्ट भाइ एउटा जनताको प्रतिनिधि भएकोले गर्दाखेरि उहाँको दायित्व पनि बन्छ अनि एउटा धर्म पनि बन्दछ कि उहाँ जुन जग्गामा जानुहुँदैछ, जुन जग्गामा बस्नु पाउनु हुँदैछ त्यहाँनिर उहाँले आवाज उठाउनुपर्छ। र अस्ति पनि उहाँले आवाज उठाउनुभयो, 4 मिनट उहाँ बोल्नुभयो र यो सायद उहाँको अहिलेसम्मको जितेर गएकोमा 5 पल्ट उठाइसक्नुभयो योसँगै। तर मेरो भनाइ र जनताको भनाइ र पहाडको गोर्खा जनमुक्ति मोर्चाको भनाइ चाहिँ के छ भन्दाखेरि यसरी बात यसरी संसदमा चाहे लोकसभा होस् चाहे राज्यसभामा चाहिँ सुषमा स्वराज, स्वर्गीय सुषमा स्वराजदेखि लिएर उहाँ यहाँको प्रतिनिधि पनि थिएन, साथसाथै राजीव प्रताप रूडीजी यहाँको प्रतिनिधि पनि थिएन राज्यसभामा, त्यति बेला पनि उठाएकै हो। अनि जसवन्त सिंहज्यू यहाँको प्रतिनिधि भएर जाँदाखेरि उठायो, एसएस आललज्यूले पनि उठायो। तर कुरा उठाउँदैमा, संसदमा कुरा उठाउँदैमा हाम्रो समस्याको समाधान हुँदैन। म राजु विष्टज्यूलाई के भन्न चाहन्छु भने तपाईँले कुरा नउठाइदिनुहोस्, तपाईँले जुन दिन स्थायी राजनैतिक समाधानको निम्ति गोर्खा जातिले सोचेको, गोर्खा जातिको लक्ष्यको विषयलाई लिएर पार्लियामेन्टमा बिल प्लेस गर्नुहुन्छ, त्यो दिन तपाईँलाई म सलाम गर्छु।
अब सांसद राजु बिष्टले आउँदो सदनको सभामा गोर्खाल्यान्ड मुद्दाको बिललाई सदनमा प्रस्तुत गर्नेछन् या छैनन्? बङ्गाल भाजपाका पुनर्निर्वाचित अध्यक्ष दिलीप घोषले गोर्खाल्यान्डको मुद्दाको विरोध गर्नेछन् या छैनन्? कि गोर्खा समाजले फेरि पनि आगामी लोकसभा चुनाव अनि राज्यसभा चुनावमा भाजपालाई नै सहयोग गर्नेछन्? कि त्यस समय पनि गोर्खा समुदायले भाजपाको पक्षबाट आश्वासन मात्र पाउने होइनन्? यस्तै प्रश्नले घेरिएको अनुमान लगाउँछन् विश्लेषकगण। समय बलवान हुन्छ। अब यी समयको गतिसँगै दार्जिलिङ लोकसभा आसनका सांसद राजु बिष्टले गोर्खाल्यान्डको मागलाई के सदनमा बिल प्रस्तुत गरी भाजपाले आफ्नो कर्तव्य पालन गर्नेछन् या त गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्ने गोर्खा समुदायको मन मस्तिष्कबाट भाजपाले सधैँको निम्ति आफ्नो स्थान तथा धरातल गुमाउने हो? यो समयको गतिसँगै प्रष्ट रूपमा उजागर हुँदै जानेछ। भारतीय गोर्खा समुदायले भाजपामाथि गरिएको विश्वासको दोरी कस्तो हुने हो, यो समयले बताउनेछ। हवस् त दर्शकवृन्द, यस्तै विविध विषयहरूमाथि आलोचनाहरू लिएर SK live television news channel मार्फत म पुनः आउने नै छु। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज़ चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एन्ड प्रोडक्शंस, आश्रमपाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी।
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, SK live 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774.